म्याम, म हजुरको बिग फ्यान, thank you. अनि म आजभोलि बोल्दिनँ त, खै त मेरो लागि को बोल्यो त? कोही बोल्यो मेरो लागि? कोही बोलेन नि। म किन बोल्छु त कसैको लागि? मरिराखुन्, टाउको फुटालिराखुन्, जेसुकै गरून्, तिनीहरूको जिन्दगी आफै म्यानेज गरून् होइन। कति केजी लस भयो? 8 केजी। देखाउनु न भिनाजु, कहाँ देखाइराख्ने? भिनाजु नेपाली हो, नेपाली हो नि, कहाँ विदेशी जस्तो लाग्यो? नेपाली हो नि, टिपिकल बाहुन। कति मन्थमा? 45 डेजमा। फेरि मेरो बडी एकदम छिट्टो मोटाइहाल्ने, छिट्टो घटिहाल्ने खालको पनि छ के। दोस्रो बिहे हो र सिस्टर? होइन होइन, पहिल्यै बिहे हो, पहिलो बिहा हो, कहाँ दोस्रो बिहा हुनु? एकै फेर गरेको हो बिहा त। पहिला गरेको त डिभोर्स भइसक्यो, सिङ्गलै थिएँ, अनम्यारिड नै थिएँ। त्यस पछाडि डिभोर्स, आफ्टर डिभोर्स त अनम्यारिड नै त भयो नि होइन, अनम्यारिड नै थिएँ। पहिलो बिहा हजुर, कहाँ दोस्रो? एउटा बुढा हुँदा अर्को बिहा गर्न पाइन्छ? भिनाजु कहाँ हुनुहुन्छ सिस्टर? नेपाल कि बाहिर? नेपाल हुनुहुन्छ। Congratulations, thank you. नचाहिँदो कुरा अँ भनेको कहाँ एउटा हुँदा हुँदा दुइटा गर्न पाइन्छ त? एउटै हो, पहिलो बिहा हो। छोरा मान्छे जस्तो भए पो। आज बिहान एउटाले दुइटीलाई पालै पालो सिन्दुर लगाइदियो, त्यही रिपोस्ट गरेर राखेको छु। मैले बेबीलाई सेयर गरेको थिएँ त्यो भिडियो, रोक्नै म देखाउँछु कहिले होला है हामीले यस्तो गर्नु पाउने। दुई तिनवटा बिहा गर्न पाए पनि हुन्छ नि छोरी मान्छेले पनि है। कहाँ गयो? बिहानको आज पहिलो भिडियो रिपोस्ट नै त्यही थियो। ला।
नमस्ते नमस्ते सबैजनालाई मेरो नमस्ते छ। आज दिउँसोको खाजामा मैले अर्ग्यानिक चटपट बनाउँदैछु। तपाईँहरू खाजासँगै मैले अर्ग्यानिक चटपटमा सबैभन्दा पहिला मैले लिएँ यो पत्ताकोपी, हाम्रो आफ्नै सवारीमा फलेको पत्ताकोपी, तपाईँलाई थाहै छ हामीले बन्दा भन्ने गरिन्छ।
I know you know you know me.
त्यसपछि भिजाएर राखे।
मैले त तूलसाको धुमधामसँग बिहे हुन्छ होला भनेको, किन खर्च गर्छु र धुमधामसँग? कसलाई खुवाएर के हुन्छ र? किन गर्नु धुमधामसँग? यत्तिकै ठिक छ।
अब यो सिस्नो धोएर ल्याएको सिस्नो यी मजाले पानीमा चाहिँ धोएर भिजाएर ल्याइयो। अब यो सिस्नोलाई काटेर
पुगेकी उनी जब काखमा छोरा बोकेर नेपाल फर्किइन्।
भ्याउनु भयो, समाचारमा नाच्न थाल्नुपर्छ हिजो आज। अय्या हो, कहाँ गयो भाइ नि? ला, भिनाजुलाई सेयर मात्रै गरेको रहेछु भाइ।
हजुरलाई गजेडी भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले सठिक रूपमा?
त्यो मेरै गल्ती हो कि गजेडी बनाएँ होइन, म आफैले भने त हो नि, तपाईँहरूकै अगाडि भने त हो नि।
है, है, है।
र मैले चाहिँ मेरो गल्ती, मेरो कमजोरी हो।
भेटिनँ गाइस। केही चेन्जेस, मेरो बुढा यो हो भनेर थाहा पाएर चाहिँ हजुरको लाइफमा केही परिवर्तन आयो? आएन नि, आउँदैन नि, चिन्ने नै होइन। आफ्नो आफ्नो बुढा चिन, अरूको बुढा हेर्ने। दुनियाँले दुनियाँ हेर्, दुनियाँले दुनियाँ अगाडि एउटा निशा भन्ने, निशा अधिकारी भन्ने एउटा केटी आउँथ्यो क्या, मोटी मोटी हेल्दी खालको बहिनी, बहिनी नै हो, धेरै उमेर भएको थिएन। अनि उसको पनि कन्ट्रोभर्सी नै आएको थियो, अर्काको बुढासँग बिहा गरेको के के भनेर। पछि फेरि उसले अर्कोसँग बिहा गर्यो, को कोले देख्नुभयो, को कोले देख्नु भएन। She is no more with us के। अब मैले यहाँबाट यहाँ देखायो भने, फोटो देखायो भने मेरो भाइलेन्स भनेर हटाइदिन्छ होला है।
नभए मसँग फोटो भिडियोहरू आएको थियो। त्यो बहिनीले चाहिँ त्यो हेल्दी नै थियो, अनि इन्डियामा थियो, अनि त्यो वेट घटाउने औषधि खाएको रहेछ कि, अनि त्यो वेट त्यो औषधिले रियाक्सन गरिरहेको रहेछ कि त्यो बहिनीलाई। अनि त्यसपछि उसले चाहिँ डक्टरसँग कन्सल्ट नगरेर फार्मेसीबाट औषधि ल्याउँदै खाँदै औषधि, she's no more with us के अहिले, बुझ्नुभयो? यहाँ फोटो भिडियो आएको थियो क्या, कति कति पुरानो टिकटक चलाउनेहरूले चाहिँ थाहा पाउनुभयो होला, चिन्नुहुन्छ होला नि निशा अधिकारी भनेपछि। एउटा त्यो कसको एउटा एकजना बहिनीको टिकटकमा पहिलो कन्ट्रोभर्सी अर्काको बुढा उडाउनेमा तिनको आएको थियो कि। पौडेल हो, अधिकारी हो नि थर, बितेको त्यो रियाक्सन के मेडिसिनको रियाक्सन भएर इन्डियामै बितेको है। कस्तो प्लास्टिकमा देखाऊँ त, ब्यान त गर्दिनँ होला नि, मैले नि चिने किन्ने फेल भएको हो नि, उहाँले पनि थाहा पाउनु भएको रहेछ। तपाईँको पर्सनल नम्बर कहाँ पाउँछु दिदी? तपाईँसँग के कुराको सुझाव लिनु छ? ओए बहिनी, मसित त सुझाव लिन पैसा लाग्छ त भाइ, टाइम is money. मैले कसैलाई टाइम दिएँ भने त त्यो त मनी हो। ठ्याक्कै मिटिङ बसेको पैसा लिन्छु त म त। यत्रो ठक्कर खाँदै खाँदै अनुभव बटुलेको, फ्रीमा त कहाँ अनुभव बटुल्नु सेयर गर्ने हो र? दिजु सर खै त आजकल? ए सर त कोही कन्ट्रोभर्सीमा मलाई कसैले गाली गर्नुहुन्न त, हाम्रो तुलसा म्याडमलाई केही नभन्नु भनेर पुग्नुहुन्छ त सर त। सर त ऊ त उही हो मेरो जिन्दगीको ट्रु लभ त। गुड। दिदी कहाँदेखि हो नि? दिदी यता घरदेखि नै हो कान्छी, नेपाल बाहिर। के छ सिस्टर हालखबर? मेरो एकदमै ठिक छ, स्ट्रङ लेडी, thank you. आज नि त्यस्तै माया गर्छन् कि क्या हो? दुब्लाउनु भएछ। यसलाई दुब्लाएको भन्दैन होला, घटेको भन्छ होला। पोतो लेख्नु भएको कि फोटो लेख्नु भएको हो? फोटो देखाउनु मिल्दैन होला कि ब्यान गरिदिने हो कि देखाउन नगर्दै यति मात्रै देखाएँ है। गाह्रो गाह्रो हुन्छ कि मलाई यो, फेरि अहिले त्यो उसमा राखिदिन्छ कि। पैसा लागे पनि केही छैन, तर टाइम दिनु न दिदी। म अहिले एकदमै बिजी छु सानो, मलाई अलिकति टाइम चाहिँ, म अलिकति 1-1.5 महिना चाहिँ बिजी नै छु, त्यस पछाडि म फ्री हुन्छु कि बल्ल। कस्तो माया लागेको मान्छेको मरण कस्तो कस्तो लेखेको है। छ्या। फिटमिनले त बुढा बिनाको विवाह पनि देखियो भनेर दह्रो भिडियो बनाएको थियो त हजुरको बारेमा, अनि के भयो त? त्यसले मलाई त फरक परेन, हजुरलाई फरक परेछ। के भयो त? बुढा बिनाको बिहा हुन्छ भन्यो भने हुन्छ त, गिनिज बुकमा नाम लेखिन्छ होइन, संसारभरि कति थरीको बिहा हुन्छ, आफैले आफैसँग गर्ने बिहा पनि हुन्छ, के भयो त भनेर अनपढहरू बोले भनेर अनि सबै कुरामा रियाक्सन गर्नु मैले हो? मैले रियाक्सन गरिदिनु पनि ओमाई गड मलाई किन भन्यो भनेर म रुनुपर्ने? भन्छ भने भन्छ, के भयो त? त्यो कुराले मेरो लाइफमा केही फरक परेर? गड ब्लेस you नानी, thank you so much. अनि त्यही फिटमिनले के भन्यो भनेर चाहिँ त्यही कुरा लगाउन आएको, फेक आइडी बनाएर हो कुरा लगाउनलाई। पिङ्की आज thank you. Hello dear. ल यति खबर सुनाएपछि चाहिँ के पाइयो? के पाइयो? तिमीहरूले लेखेछौ सोसाइटीमा कुनै पनि छोरी मान्छे अगाडि बढेपछि छोरा मान्छे खुट्टा तान्ने हुन्नन्? त्यो आओस् न मेरो लेभलमा, गरोस् न मैले जति, अनि पो भुक्नु त। रोलगोल चिन्दो रहेछ, त्यो मान्छेलाई मात्र चिन्छ जुन मान्छेले रोलगोल किनेको हुन्छ, रोलगोल लगाएको हुन्छ, नलगाएको मान्छेले चिन्दैन। चिन्छ? हजुरहरूले चिन्नु भएको थियो? थिएन नि। कति अब्सेस्ड छ त मसँग, मेरो हरेक एक्टिभिटी केयर गरिरहेको हुन्छ, निहालिरहेको हुन्छ, बिग फ्यान हो नि मेरो त्यो। एक्लै लड्नुहुन्छ। कुन देश हो नि? म चाइना हो नि।
यो दिदीको पर्लको, यो दिदीको मोतीको माला लगाउन मन हुँदा हुँदै मर्ने भयो हौ म त। आमा कमलाजी त्यस्तो खास एक्सपेन्सिभ छैन त, 3000मा आउँछ। मलाई पनि हजुरले लगाएको जस्तै मङ्गलसूत्र चाहियो हो। कस्तो राम्रो छ है, कतिजनाले यो डिजाइनमा बनाउनु भएको छ। I'm inspired by you, thank you dear. त्यो इयरिङ मन पर्यो, कसरी अर्डर गर्ने हो? टिकटकमा म्यासेज नै हेर्नुहुन्न हो र? बायोमा भएको नम्बरमा वाट्सएप गर्नु न। अहिले एकदम बिजी छन् कि, दुइटा अर्को पसल पनि डेकोरेसन भइरहेछ अनि यताउता यताउता गइरहेछन् कि केटाकेटीहरू। रियल फेस देखाउनु न एकचोटि, मैले फिल्टरै केही लगाएको छैन त, यही हो मेरो रियल फेस है। रोक है, अहिलेसम्म त फिल्टर लगाउनु परेको छैन। यो चाहिँ फिल्टर लगाउँदा है, अझै राम्रीवाला फिल्टर कता गयो, टिलिक्कै टल्किनु होला। ए फिल्टर लगाउँदा bro, I don't need anything to cover up my face के, I don't need filter to cover up my face, I am natural beauty, okay. त्यति भन्नलाई चाहिँ आएको हो। बाई the filter नै लगाउँछु भने पनि नन अफ your concern के, किन चिन्ता लाग्यो र? चिन्ता मान्नुपर्ने कुरै छैन केही पनि। यो त मेरो गिफ्ट हो। हजुरको न्यू बिजनेस सकेर साकुरा यस्तामा सुरु नगर्नु है। ए शुक्र अस्तमा, हस्, thank you so much, thank you. हस्, माघको 15सम्म रहेछ है शुक्र अस्त। त्यति टाइम त मेरो डेकोरेसन कम्प्लिट गर्न, सामानहरू पुग्नु पर्यो, मिलाउनु पर्यो, त्यसको प्राइसिङ गर्नु पर्यो, त्यति टाइम लाग्छ मलाई। Thank you so much हजुरको कन्सर्नको लागि, thank you. ओए तुलु हजुर, हाई टुलिप, हाई मेनुकाजी, नमस्ते परी, नमस्ते। नेपाल आए भने कुन ठाउँमा हो नि नयाँ पसल? मेरो नयाँ पसल बन्दै गरेको छ, म बनिसकेपछि गर्छु है, मैले अनाउन्समेन्ट गर्छु, अलिकति बनोस् अनि म डेकोरेसन लोकेसन सबै भन्छु कहाँनिर हो भनेर। त्यो मङ्गलसूत्र छ, यो मङ्गलसूत्र त मेरो सबको होइन, अभाइलेबल हुन्छ अर्डर गर्नुभयो भने। मैले मेन्सन गरिदिएको छु त त्यो मङ्गलसूत्र लिएको ठाउँको नाम नम्बर। मैले लगाएको चाहिँ डायमन्ड हो, यो चाहिँ सुन हो, यताको चाहिँ यो चाहिँ डायमन्ड हो। नेपालमा अस्मिनाजी, अस्मिना हो नाम, कस्तो राम्रो नाम। म त अस्मिता देखेँ झुल्लुक्क हेर्दा, अनि पछि हेर्दाखेरिमा चाहिँ अस्मिना रहेछ। अस्मिना कस्तो राम्रो नाम है, अस्मिना, नाइस नेम। रिङ कहाँबाट लिनुभएको? रिङ पनि प्रिसियसकै हो। मैले चाहिँ डायमन्ड अन्तबाट किन्दिनँ। मैले एउटा नेक्लेस किनेको छु डायमन्डको, अनि त्यसपछि 4-5।